नमस्कार, केही राजनीतिकै कुराहरू गरौँ फेरि। आज मूर्खहरूले किन शासन गर्छ? संसारमा धेरै पढेलेखेका मान्छेहरू छन्, तर मूर्खहरूले शासन गर्दो रहेछ। यो किन हुन्छ? त्यसको बारेमा केही चर्चाहरू गर्नेछौँ है। यो म्याकियावेलीको सिद्धान्तको आधारमा यसलाई हामीले व्याख्या गर्नेछौँ। म्याकियावेली एकदमै पोलिटिसियन, पोलिटिकल थ्योरी दिने मान्छे हो, त्यसकारणले उहाँको विचार अनुसार नै यसलाई हामीले व्याख्या गर्नेछौँ। मूर्खहरू संसारमा किन शासन गर्छ यति धेरै? यदि बुद्धिमान मानिसहरू यति समझदार हुन्छन् भने संसारमा शासन प्राय मूर्खहरूले नै गर्छन्। यो सत्यतालाई हामीले अहिले हेर्दैछौँ। यो प्रश्न त्यति सजिलो पनि छैन। किन यो मूर्ख मान्छेहरूले, केपी ओली जस्तो मूर्खहरूले, 8 पास गर्नेहरूले, पढ्दै नपढेकाहरूले नेपालमा शासन गरिरहेका छन्, हो होइन? लामो समयको तपाईँले नेपालको इतिहास हेर्नुभयो भने मूर्खहरूले, मतलब नपढेकाहरूले, थोरै पढेकाहरूले धेरैपल्ट प्रधानमन्त्री भए, गृहमन्त्री भए, त्यसपछि तपाईँले हामी हेर्छौँ अर्थमन्त्रीहरू भए, शिक्षा मन्त्रीहरू भए, तर पढे लेखेका मानिसहरू, समझदार मानिसहरू किन पछाडि बसे त? के कारण छ त्यसमा? के छ उनीहरूसँग यस्ता कुरा कि शासन उनीहरूको हातमा छ, पढे लेखेका मान्छेहरू उसको मुनि काम गर्छ है? यो असहज प्रश्नको सहज जवाब हामीले खोज्नेछौँ है। राजनीति होस् या समाज होस्, सत्ताको शीर्षमा हामी हेर्छौँ बारम्बार त्यस्तै मूर्ख मानिसहरू हुन्छन्। तपाईँ हाम्रो गाउँघरमा जानुहोस्, त्यहाँ पनि मूर्ख मान्छेहरूकै दबदबा छ। पढे लेखेका र समझदार मान्छेहरूको समाजमाथि पकड छैन। भोलि केही पञ्चायत गर्नु पर्यो भने त्यही मूर्ख मान्छेहरू आउँछन्। किन? के यो संयोग हो त? के यो एउटा नियम हो? या शक्ति उनीहरूको हातमा किन गयो त? मूर्ख मान्छेको हातमा शक्तिहरू किन गयो? म्याकियावेली भन्छन् है, उहाँले के भन्नुहुन्छ भने संसार बुद्धिमानहरूले होइन, सत्ता बुझ्नेहरूले चलाउँछन्। अब यहीँ फरक छ। बुद्धिमान मान्छेहरू, समझदार मान्छेहरू के बुझ्दैन त? सत्ता बुझ्दैन। र त्यो मूर्ख मान्छेहरूले सत्ता बुझ्दछ है। त्यसै कारणले संसार बुद्धिमानहरूले होइन, सत्ता बुझ्नेहरूले चलाउँछन्। सत्ता मूर्खहरूलाई मन पराउँछ अरे। अर्को तथ्य के छ भने सत्ताले के गर्छ भने मूर्ख मान्छेहरूलाई मन पराउँछ, किनकि मूर्खहरूमा तीनवटा गुण हुन्छ। हेर्नुहोस् है, त्यो घातक गुणहरू छन्। मूर्खहरूमा हुने तीनटा घातक गुणहरू छन्। एउटा त के छ भने अन्धो महत्वाकांक्षा है, अन्धो महत्वाकांक्षा हुन्छ। उसलाई आफ्नो कुरा पुरा गर्नु छ, कसैसँग केही मतलब छैन, अन्धो महत्वाकांक्षा। अनि उनीहरूलाई लाज पनि लाग्दैन। अहिले हेर्नु न हाम्रो केपी ओलीलाई, देउबालाई हेर्नुहोस्, लाज भन्ने कुरा छँदै छैन, शर्म भन्ने कुरा टिक्कै छैन, न उनीहरूसँग लाज छ। अनि उनीहरूले नियम तोड्ने के छ रे, साहस हुन्छ। हेर्नु न अहिले केपी ओली सरकारमा हुँदा के भयो, अलि यता र उता के गर्यो भने नियम मिचेर भए पनि मानिसहरूलाई जेलमा हालिदिए। अहिले पनि नियम मिचेर हिँड्दैछन् होइन। त्यसकारणले यी मानिसहरू के छ भने तीनटा गुण हुन्छन् है। ती सत्ता बुझ्ने मूर्खहरूमा तीनटा गुण हुन्छ। एउटा त अन्धो महत्वाकांक्षा हुन्छ, कसैले मारेर भए पनि म त त्यो ठाउँ पुग्नु छ भने पुग्छु। त्यसै कारण धेरैपल्ट नेताहरूलाई खुनी मुद्दा के के मुद्दाहरू लाग्छ होइन। अनि लाजको कमी, लाज पनि हुँदैन त्यस्ता मान्छेहरूमा। र त्यस्तो के छ भने नियम तोड्ने उनीहरूको बानी भइसकेको हुन्छ, जीवनै त्यस्तै छ कि नियम बनाउँछ उनीहरूले र आफै तोड्छन्, किनकि उनीहरूको त्यो बानी हो है। तर बुद्धिमान मान्छेले यो तीनटा कुरा गर्न सक्दैन, किनकि ऊ सोच्छ, सोचेर कुनै कुरा गर्छ।
मूर्खहरूले सोच्दैन, अन्धो महत्वाकांक्षा छ, उसले कुनै कुरा सोच्दैन। तर बुद्धिमान मान्छेले सोच्छ। तर मूर्ख मान्छेले के गर्छ? हाम फाल्छ। यो छ जाउँ, यस्तो छ जाउँ, यसरी गर्नुपर्छ ठिक छ, हामीलाई फाइदा हुन्छ ठिक छ, देश बन्छ भन्दैन मतलब छैन, हाम्रो पार्टी बलियो हुन्छ जाउँ, म माथि हुन्छु, हाम फालिदिन्छ सिधै। तर हामी के गर्छौँ? पढे लेखेका मान्छेहरू सोच्न थाल्छौँ है, सोच्न थाल्छौँ। जब हामी धेरै सोच्न थाल्छौँ अनि के हुन्छ? हामीले हाम फाल्न सक्दैनौँ। तर मूर्खहरूले हाम फालिदिन्छ। मर्ने कि मार्ने, लुट्ने कि लुटाउने, सबै कुराहरू गर्न उनीहरू तयार हुन्छ। बुद्धिमान परिणाम तौल्छ। हामीले के गर्छौँ भने तौल्न थाल्छौँ, यसको असर के हुन्छ। यसले हाम्रो सरकारलाई लिउँ न, सुशीला कार्कीको सरकार, सबै पढे लेखेका मान्छेहरू छन् होइन, सबै पढे लेखेका मान्छेहरू छन्। जुन एउटा क्रान्तिकारी कदम अरू भए त एकैचोटि यिनीहरूलाई कहिले अब हेर्नु चुनाव हुँदैछ, यदि केपी ओली र देउवाको सरकार फेरि बन्यो भने अहिले जति मान्छे छ नि उनीहरूलाई खोरमा हालिदिन्छन्, केही सोच्दैनन्। आज प्रधानमन्त्रीको शपथ लिन्छ भने हाम फाल्छ उनीहरू, अन्धो महत्वाकांक्षा हुन्छ, न लाज लाग्छ, नियम तोड्न उनीहरूलाई केही असर लाग्छ। तर पढे लेखेको मान्छे परिणाम हेर्न थाल्छ, यस्तो गर्यो भने के परिणाम आउँछ, यस्तो गर्यो भने के परिणाम। त्यसै कारणले मूर्खहरूले के गर्छ भने शासन गर्छ। पढे लेखेका र समझदार मान्छेहरू संसारमाथि शासन गर्दैन, मूर्खहरूले शासन गर्छ है। त्यसै कारणले हामीले यहाँ हेर्छ बुद्धिमान मान्छेले परिणाम तौल्न थालेको छ अनि त्यो हुँदैन। मूर्खले कुनै पनि कुरा हुँदैन, खालि जोखिम लिन्छ। के हुन्छ त? हेर्नु न बस्नेतलाई, बोल्या छ बोल्या छ होइन, मूर्ख छन् यिनीहरू, जस्तो सुकै जोखिम लिनलाई तयार भइहाल्छन्, परिणाम हेर्दैन उनीहरूले। र संसार साहसीलाई पुरस्कार दिन्छ अरे है। यो मेकियावेलीको सिद्धान्त हो। साहसी हुन्छन् उनीहरू, मूर्खहरू के हुन्छन्? साहसी हुन्छन्। कसैले हान्छ भने उसले पनि हान्छ, त्यस्तै टिट फर ट्याट, जसरी पनि जोसिला भएर जोखिममा उनीहरू अगाडि। तर बुद्धिमान मान्छेहरूले परिणाम हेरेर उसले निर्णय गर्न थाल्छ। सो सत्ता सही गलतले चल्दैन भनेको छ। मेकियावेलीले के भन्छ भने सत्ता सही गलतले चल्दैन, सत्ता चल्छ डर, प्रभाव र नियन्त्रणमा। अब हेर्नुहोस् त, यही तिनवटा हाम्रो पुरानो सरकारहरूले गरेको छ कि छैन? डर देखाएको छ, प्रभावित पारेर राखेको छ, मान्छेलाई डराएर राखेको छ, अनि नियन्त्रण पनि गरेर राखेको छ। आफ्नो आफ्नो मान्छे अदालतमा राखेको छ, अख्तियारमा राखेको छ, पुलिसको आइजी बनाएको छ होइन, सबै ठाउँ मान्छे आफ्नो आफ्नो राखेको छ। त्यसै कारण डर, प्रभाव र नियन्त्रण, सत्ता, यी तिनवटा कुरालाई अगाडि सार्छ। यो बुद्धि, परिणाम, यो देश विकास, फलाना चिलाना, यी कुराहरू पछि कुरा गर्छन्। किनभने उनीहरू के छ, महत्वाकांक्षी छन्, लाजमा छै, लाज लाग्दैन, लाजको कमी हुन्छ, उनीहरूले नियम तोड्ने बानी भइसकेको हुन्छ। अब उनीहरूले त्यो तिनवटा काम गरेर के गर्छ भने मान्छेलाई डराउँछ। पहिले जेलमा हालेर हुन्छ। अहिले मोदीलाई हेर्नु न, होइन, वाङचु साइन्टिस्टलाई, होइन, साइन्टिस्टलाई के गरेको छ भने जेलमा हालिदिएको छ। इन्डियाको साइन्टिस्टलाई जेलमा हालिदिएको छ। उसलाई लाज छैन, शरम छैन, केही छैन, डर देखाइरहेछ। त्यसै कारणले मोदीदेखि के छ इन्डियामा थुरथुर सबै। अब दिल्ली सरकारलाई हाइज्याकै गरिहाल्यो नि, दिल्लीमा त अहिले केजरीवालको सरकारलाई हाइज्याक, अहिले बिहारमा जुन चुनाव आयो हाइज्याक गरिहाल्यो एकैचोटि, भित्रै सबै कुरा सेटिङ गरेको हुन्छ र एकैचोटि के गर्छ भने प्रक्रिया अगाडि बढाउँछ, उसको बाहिरबाट अर्को प्रक्रिया चलिरहेको हुन्छ अनि एकैचोटि हाइज्याक गर्छ, सत्ताच्युत गरिदिन्छ मान्छेलाई। हो, हाम्रो देशमा पनि त्यस्तै थियो। केपी ओलीको डर, होइन, केपी ओलीको डर कस्तो थियो अनि उसको प्रभाव, उसको नियन्त्रणमा। मूर्खलाई नैतिकताले रोक्दैन, किनभने मूर्खहरूमा नैतिकता भन्ने कुरै हुँदैन। पढे लेखेका समझदार मान्छेहरूले अहिले नैतिकताको कुराहरू गर्छन्, होइन। हामीले अहिले पनि हेर्छौँ कि हाम्रो हाम्रो प्रधानमन्त्रीले नैतिकताको कुराहरू कति बेला गरिरहेको हुन्छ, त्यो नेताहरूलाई नैतिकताको कुरै लाग्दैन। उनीहरूलाई लाज लाग्छ न उनलाई नियमसँग मतलब छ, उसले आफ्नो सत्तासँग मतलब छ। सत्ता टिकेको छ कि छैन, सत्तामा जसरी पनि आउनु छ, पावर जसरी पनि राख्नु छ, प्रभाव जसरी पनि देखाउनु छ, मान्छेलाई जसरी पनि नियन्त्रणमा राख्नु छ, यी कुराहरू। त्यसै कारणले मूर्खहरूले शासन गर्छ संसारमाथि, पढे लेखेका मान्छेहरूले गर्न सक्दैन है। एउटा परिणाममुखी हेर्छ भने अरू के हुन्छ, सिधै जोखिम, जोखिम आउँछ भने आउँछ, जान्छ भने जान्छ, जान दे आउन दे केही मतलब छैन, जोखिम लिन्छ 100%। त्यसै कारणले त यो जेनजी आन्दोलनमा मतलब भएन, कति मान्छे मर्छ मतलब भएन, मर्छ भने मरोस्, बच्चा मर्छ कि बुढा मर्छ कि स्कुलको बच्चा मरेको छ, को मरेको छ मतलब भएन नि, हान्यो हान्यो हैन। सो मूर्खतालाई नैतिकताले रोक्दैन, किनभने उसँग लाजै छैन त के को नैतिकता, उसले कानुनै मान्दैन त के को नैतिकता। त्यसै कारणले मूर्खलाई नैतिकताले रोक्दैन, पढेलेखेका मान्छेलाई नैतिकताले रोक्छ। उसले लक्ष्य मात्रै हेर्छ, मूर्ख मान्छेहरूले लक्ष्य मात्रै हेर्छ है। त्यसै कारणले अहिले हेर्नु नि तपाईँ केपी ओलीको बोली, ओलीको बोली हेर्नुहोस्, देउबा चुपचाप हुन्छ तर उसको कामलाई निहाल्नुहोस्, काम त्यस्तै प्रकारले गरिरहेको छ हैन। त्यसै कारणले उनीहरूको बोली, उनीहरूको बानी, उनीहरूको काम सबै त्यस्तै प्रकारको देखिन्छ। लक्ष्यलाई कसरी पनि हासिल गर्ने। अहिले त यहाँसम्म हेर्नु त लाज नपचेका नेताहरू छन् हाम्रो देशमा। काङ्ग्रेस पनि मिल्ने, एमाले पनि मिल्ने, आइडिया विचार शून्यतामा मतलब छैन, कता कुन पार्टी के को छ, सत्ता चाहिएको छ, सत्ता हैन। जसरी पनि आफ्नो हातमा सत्ता ल्याउनु छ, मिल्नुपर्छ भने मिल्ने हो हैन, मिल्नुपर्ने हो भने मिल्ने हो, सत्तामा बसिराख्नुपर्छ, पावरमा। त्यस कारणले लक्ष्य उनीहरूले मात्रै देख्छ, बिचमा अरू के हुन्छ, को मऱ्यो, को गयो, कस्तो भयो मतलब होइन। सो बिचमा जो आउँछ उसलाई धकेल्छ। सत्ताको बिचमा कोही पनि आयो भने त्यो टिक्नेवाला छैन, त्यो बस्दैन। उसलाई कता पुर्याउनु छ, कसरी ठेगान लाउनु छ, लगाइदिन्छ। अहिले इन्डियामा त्यही भइरहेको छ, जो जता ठेगान लाउनु छ लगाइरहेछ, किनभने कोर्ट उसकै हातमा छ होइन, त्यहाँको सिआइबी उसकै अधिकार हातमा छ। अब त्यो भई जे जे पावर भन्नु न सबै मोदीको हातमा छ, सबै आइएसए होइन, आइएसए अब जति छ ठुल्ठुला पदाधिकारीहरू सब उसकै हातमा छ। नेपालमा पनि त्यस्तै थियो त, केपी ओलीको हातमा थियो अख्तियार, अनि अदालत, पुलिस प्रशासन सबै उसको अधीनमा थियो। त्यसकारणले उनीहरूले सत्ताको बिचमा आउने कुनै पनि बाधालाई बाँकी राख्दैन, त्यसलाई जसरी पनि हटाउँछ। तिनीहरू मूर्ख हो, उनीहरूलाई लक्ष्य मात्रै सत्ता टिकाउनु छ, त्यसैले ऊ छिटो माथि पुग्छ। त्यस्ता मूर्ख शासकहरू के हुन्छ, छिटो माथि पुग्छ, राइज गर्छ, किनभने लक्ष्य मात्रै हेर्छ, बाँकी केही कुरा हेर्दैन। जो कोही बिचमा आयो भने साइड लाउने हो, त्यसलाई कसरी लाउने हो थाहा छैन। फेरि अर्को जनता पनि एउटा भिड हो, भिडलाई गहिरो कुरा चाहिँदैन। पढे लेखेका नेताहरूले के गर्छन्, पढे लेखेका राजनीति गर्ने मान्छेहरूले गम्भीर कुरा गर्छ, गम्भीर कुरा गर्छ, अलि होइन भविष्यलाई हेरेर कुरा गर्छ, जुन जनतालाई फिटिकै पस्दैन। धेरै जनतालाई त्यसले बुझ्दै बुझ्दैन के भनेको छ। हेर्नुहोस् है, पढे लेखेको नेताले जुन गम्भीर र अलि फ्युचर हेरेर जुन कुरा गर्छ त्यो सामान्य मान्छेलाई मतलब छैन, तर मूर्ख नेतालाई उनीहरूले मन पराउँछ। किन? उनीहरूको कुरा गर्छ के, उनीहरूले भावनालाई उनीहरूले हेर्छ। जनताले के खोजेको छ, लडाई लडाई ठिक छ, गाली त गाली होइन, के खोजेको छ जनताको भावना पहिले उनीहरूले बुझ्छ, त्यही अनुसारको मञ्चन गर्छ। मान्छेलाई मन परोस् नपरोस् मतलब होइन, नियमअनुसार छ कि छैन मतलब होइन। यो म्याकियावेलीले भन्दै गरेको। किनभने बुद्धिमान नेता होइन ला हामीले सोच्न बाध्य बनाउँछ मूर्ख नेताहरूले है, महसुस गराउँछ। मूर्ख नेताले के गर्छ, मान्छेहरूलाई महसुस गराउँछ, हामीले बुझाउन खोज्छ, सोच्न खोज्छ। जनतालाई अहिले हेर्नु न, रासपा, बालेन, कुलमान, हर्क साम्पाङ जनतालाई बुझाउन खोजिरहेको छ, तर जनता बुझ्दैन, जनता बुझ्दै बुझ्दैन। तर केपी ओलीको एउटा भड्किलो भाषणले के गरिदिन्छ, बाटोमा मान्छे रागको लिएर निस्किन्छ, ज्यान दिनलाई तयार हुन्छ। के हो यो? मान्छेको भावनासँग खेल्छ उनीहरू, त्यसको भावनालाई यसरी उचालिदिन्छ कि मान्छेहरूले केही सोच्नै सक्दैन, दिमागै चलाउन सक्दैन। यही कारण हो कि मूर्ख सत्तामा पुग्छ, यही कारण हो लामो समयसम्म टिक्छ पनि। हेर्नु त टिकेको होइन र, लामो समयसँग टिकेको यिनीहरू। हाम्रै देशमा देउबा र ओली र प्रचण्ड लामो समयसम्म टिकेको छ कि छैन सत्तामा? लामो समयदेखि टिकेको मान्छे हो यिनीहरू, 46 सालदेखि टिकेको टिके टिकेकै टिके टिकेकै टिके छ यिनीहरू हो। त्यसै कारणले लामो समयसम्म टिक्छ। मूर्खहरूले हैन सत्तामा त्यो कुराहरू गर्छन्। अनि म्याकियावेलीले के चेतावनी दिन्छ, सबैभन्दा खतरनाक शासक मूर्ख होइन हेर्नुहोस् है म्याकियावेली, तर सबभन्दा खतरनाक शासन त्यो जो आफ्नै मूर्खतालाई शक्ति ठान्छ। हो, मूर्ख हुनु एउटा कुरा हो र मूर्खतालाई शक्ति ठान्नु भनेको अर्को कुरा हो, जुन हाम्रो नेताहरूमा छ। आफ्नै मूर्खतालाई के भन्छ, शक्ति ठान्छ होइन। मूर्ख ठिक छ, अब केही कारणवश मान्छेले पढ्न सक्दैन, तर केही कुरा गरेर सिक्न सक्छ नि। तर मूर्खतालाई नै आफ्नो शक्ति ठानेर अगाडि बढ्ने मान्छेहरू के छ भने यस्ता शासकहरू छन् जसले के गर्छ भने सबै कुरालाई बिगारिदिन्छ होइन। यसमा मूर्ख बन्नु होइन भनेको, मूर्ख मान्छेहरू नेता गर्नु भन्दैन भनेको होइन। यसको अर्थ बुझ्नु हो, सत्ताका गुण खोज्छ के, सत्ताले केही गुणहरू खोज्छन् है। मूर्ख साहस अपनाउनुहोस् होइन, साहस अपनाउँछ। मूर्खले के गर्छ, साहस साथ काम गर्छ है, साहस साथ उसले काम गर्छन्। हामीले के गर्छौँ भने परिणाम हेर्छ, पढे लेखेका मान्छे परिणाम हेर्छ। उनीहरूले कम सोध्छ, धेरै सोच्दैन। कुनै कुरा आयो, हुन्छ हुन्छ सक्यो, गरिदेऊ, जे हुन्छ हुन्छ, छिटो निर्णय लिनुपर्छ। छिटो निर्णय लिन्छ भने उसले उनीहरूसँग समय छैन निर्णय गर्ने, फेरि भने फेरि निर्णय गर्ने, फेरि गर्ने, तर अवसरलाई उनीहरूले छोड्दैन है, अवसर गुमाउँदैन उनीहरू। कतिवटा एउटा साहस, दोस्रो कम सोच्ने, तेस्रो छिटो निर्णय लिने, अनि अवसरलाई छोड्दै नछोड्ने होइन। त्यस कारणले पुरै पुरै हामीले हेर्छौँ कि मानिसहरूले है सत्तामा हुन्छ। त्यसै कारणले सत्तामा भएका मान्छेहरू, मूर्ख मान्छेहरू सोच्ने होइन, तानेर ल्याउँछ। जसरी पनि त्यो पद लक्ष्य छ नि त उनीहरू, जसरी पनि त्यहाँ पुग्नु छ, तानेर ल्याउने, घचाडेर ल्याउने, के गरेर ल्याउने, कुन खेल खेलेर गर्ने, सबै कुरा गर्न, खेल्ने कि हेर्ने, दुईटै तरिका उनीहरूले अपनाउँछ हैन। मनाउन कोसिस गर्ने, किन्न कोसिस गर्ने, मानेन भने अर्को पछि बल लाउने, दुईटै तरिकाले गर्छ। यस कारणले मूर्ख मान्छेहरूले धेरै समयमा शासन गरेको हुन्छ, उनीहरूको शासन लामो टिकेको पनि हुन्छ र मान्छेहरूको भावनालाई उनीहरूले भावनासँग खेल्छ, माइन्ड गेम, उनीहरूको इमोसनल गेम खेल्छ। र इमोसनल गेम खेलेर के हुन्छ भने मान्छेहरूले सरल कुराहरू सरल तरिकाले मान्छेलाई भन्छ र त्यो भित्र लुकेको हुन्छ अर्कै कुरा। मान्छेलाई सरल प्रकारले कुराहरू भन्छन्। रेल ल्याइदिने भन्छ, रेल त बेनीसम्म आयो भने त्यहाँसम्म जानलाई के पर्यो, केपी ओलीको रेल, केपी ओलीको जहाज हैन, पानी जहाज के छ र, आइहाल्छ नि, एकैछिनमा आउँछ। हो, त्यसै कारणले सरल प्रकारले बोल्छ, मान्छेलाई बेवकुफ बनाउँछ। सत्तामा पुगिसकेपछि आफ्नो लक्ष्य प्राप्ति गर्नका लागि बीचमा जो कोही आउँछ त्यसलाई उनले के गर्छन्, साइड लाउने काम गर्छ। यसरी म्याकियावेलीले के भन्यो भने उहाँ विद्वान मान्छे हो, उहाँ विद्वान भएर सबै कुरा निहालेर हेर्नुभयो अनि उहाँले के भन्नुभयो भने पढे लेखेको मान्छे भन्दा पनि मूर्ख मान्छेहरूले शासन गर्छ।
र उनीहरू शासन लामो समयसम्म गर्छ र सत्तामा टिकिरहन्छ। पढे लेखेको मान्छेहरूले लामो समयसम्म शासन गर्न सक्दैन, गरे पनि केही समयको लागि गर्छन् र उनीहरूले के गर्छन्, परिणाम हेर्छन्, परिणाममुखी काम गर्न खोज्छन् र जुन मूर्ख नेतालाई त्योसँग मतलब छैन। त्यसै कारणले हामी यहाँ हेर्छौँ कि मूर्ख नेता, मूर्ख मान्छेले शासन गर्छन्, पढे लेखेको मान्छेले शासन गर्न सक्दैन। यी कारणहरू छन् जुन हाम्रो देशमा पनि प्रत्यक्ष रूपमा हामीले हेरिरहेका छौँ। मूर्ख नेताहरूले लामो समयदेखि शासन गरेको गरेछ, पढे लेखेकाहरू साइड लागेका छन्। जति पिएचडी डाक्टर गरेका नेताहरू छन्, कोही पनि छ त प्रधानमन्त्री बनेको? केही केही मन्त्रीहरू पनि छन्, उनीहरूको वरिपरि छन्। तर पिएचडी नगरेका ती 8 पास 7 पास पढ्दै नपढेका यिनीहरू के छन्, मन्त्रीहरू बन्छन्, यिनीहरूले शासन गर्छन्, लामो समयदेखि शासन गरेको पनि छ। हाम्रो देश यसको एकदमै जीवन्त के हो त, उदाहरण हो। त्यसै कारणले मूर्खहरूले शासन गर्छ है, होसियार हुनुहोस्। यसपालि हामीले मूर्खहरूलाई होइन, अलि पढे लेखेका र समझदार मान्छेको हातमा हामीले गर्छौँ। उनीहरू परिणाममुखी काम गर्छन्, यिनीहरूले परिणाम जोखिम मोल लिएर पनि लक्ष्य हासिल गरेर पनि सत्तामा टिकिरहन्छ। त्यस कारणले हामीले यसपालि होसियार हुनु जरुरी छ। हस्, धन्यवाद।